अन्यथा लाठीचार्ज गर्ने चेतावनी दिइँदैछ। यति बेला सुरक्षाकर्मीहरूले भिडलाई तितर बितर गर्न लाठीचार्जको कारबाही गरिरहेको छ। लाठीचार्जले तितर बितर भएका प्रदर्शनकारीहरू एकीकृत भएर यति बेला सुरक्षाकर्मीहरूले ट्याक्टिकल डिफेन्सको कारबाही गरी पुनः लाठीचार्ज गरिरहेका छन्। यति बेला एकजना सुरक्षाकर्मी प्रदर्शनकारीको प्रहार गरेको ढुङ्गाले लागेर घाइते भई भुइँमा लडिरहेको दृश्य देख्न सकिन्छ। सुरक्षाकर्मीद्वारा हुल्लाहरूले सङ्गठित हुन आग्रह गरिरहेको दृश्य देख्न सकिन्छ। अन्यथा पानीको फोहोरा प्रयोग गर्ने चेतावनी दिइरहेका छन्। यति बेला बल प्रयोगको सिद्धान्त बमोजिम अनियन्त्रित प्रदर्शनकारीलाई तितर बितर पार्न पानीको फोहोरा प्रयोग भइरहेको छ।
पानीको फोहोराको प्रयोग पश्चात प्रदर्शनकारीहरूले थप आक्रोशित भई सुरक्षाकर्मीहरूमाथि ढुङ्गा मोडा गर्दै निरन्तर अगाडि बढिरहेका छन्। कर्मीहरू पछाडि हट्दै जोन फर्मेसन बनाई डिफेन्सिभ भइरहेको स्थिति छ। स्थितिलाई नियन्त्रणमा लिनको लागि सुरक्षाकर्मीहरूद्वारा स्थानीय प्रशासनसँग बल प्रयोगको लागि समन्वय भइरहेको छ। अझै पनि सुरक्षाकर्मीले प्रदर्शनकारीलाई संयमित रहन आग्रह गरिरहेका छन्, अन्यथा टियर ग्यास प्रयोग गर्ने चेतावनी दिएका छन्। यति बेला सुरक्षा कर्मीबाट टियर ग्यास प्रहार भएको छ। सुरक्षाकर्मीले टियर ग्यास प्रयोग गरेका छन्, जसको कारण प्रदर्शनकारीहरू तितरबितर भएका छन्।
मर्ने होइन र।
टियर ग्यास प्रहारका कारण तितरबितर भएका प्रदर्शनकारीहरू पुनः एकत्रित भएर अगाडि बढिरहेका छन्। सुरक्षाकर्मीहरूद्वारा प्रदर्शनकारीहरूलाई अराजक रूपमा बुझ्न र अगाडि बढ्न नबढ्न आग्रह गर्दै डिफेन्सको लागि बनिरहेको देख्न सकिन्छ।
बेला सुरक्षा फौजले हवाई फायरको चेतावनी दिई जनधन एवं सरकारी सम्पत्तिको सुरक्षार्थ प्रदर्शनकारीलाई तितर बितर पार्न हवाई फायरद्वारा सुरक्षाकर्मीद्वारा हवाई फायर समेत भइसकेको छ। हवाई फायर पश्चात तितर बितर भएको हुल थप आक्रामक बन्दै सरकारी तथा सार्वजनिक सम्पत्तिको समेत तोडफोड गरी दङ्गाजन्य गतिविधि सुरु गरेका छन्। दङ्गाकारीहरूले सार्वजनिक संरचनामा आगजनी समेत गर्न खोजिरहेको देखिन्छ। स्थितिलाई नियन्त्रणमा लिनको निम्ति सुरक्षाकर्मीद्वारा घुँडामुनि गोली प्रहार गर्नको लागि आदेश दिई प्रदर्शनकारीहरूलाई चेतावनी दिइँदैछ। सुरक्षाकर्मीद्वारा प्रदर्शनकारीहरूमाथि घुँडामुनि गोली प्रहार भइसकेको छ। सुरक्षाकर्मीको फायरिङबाट एकजना प्रदर्शनकारी घाइते भएकोले एम्बुलेन्स मार्फत मेडिकल इभ्याकुएसन हुन गइरहेको छ। लाइभ डेमोन्स्ट्रेसन समापन पश्चात सिसम 312 हुल तथा दङ्गा व्यवस्थापन तालिमका प्रशिक्षार्थीहरूबाट सम्पूर्ण डेमोन्स्ट्रेसनका कार्यक्रमहरू समाप्त भएको बेहोरा प्रमुख अतिथिज्यू समक्ष जाहेर गर्नको निम्ति ज्येष्ठ प्रशिक्षार्थी
जनरल सर, श्री सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयमा सञ्चालित सिसम 312 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सम्पूर्ण डेमोन्स्ट्रेसनहरू यहीँ आएर पुरा हुन्छ सर।
आइसक्नु भएको छ।
जनरल सर।
अधिकृत सुबेदार मेजर, बिल्लदार, जवान प्रशिक्षक तथा प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम त आजको यस अन्तिम प्रवचन कार्यक्रममा प्रमुख आतिथ्यको अवसर प्रदान गर्नुभएकोमा सशस्त्र प्रहरी बल नेपाल मानव स्रोत विभाग राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानप्रति हार्दिक कृतज्ञता तथा धन्यवाद प्रदान गर्न चाहन्छु। यसै अवसरमा आजको यस गरिमामय उपस्थितिलाई सम्बोधन गर्न यस तालिम केन्द्रको एउटा नियुक्तिको रूपमा प्रदान गर्नुहुने श्रद्धेय प्रमुख सङ्गठन प्रमुखज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल जस्तो गरिमामय अर्ध सैनिक प्रकृतिको फेरिएको अवस्थामा जुन संसारको हामी सबैले साझा मञ्चको रूपमा मान्ने गरेको संयुक्त राष्ट्र सङ्घ युनाइटेड नेसन अर्गनाइजेसन समेत यसलाई राइट कन्ट्रोल नभनेर पब्लिक अर्डर म्यानेजमेन्ट POM भन्ने गरिन्छ। यसको मूल आशय र तात्पर्य के हो भने हामी नियन्त्रण गर्ने होइन, हामी कसैलाई दबाउने चिज होइन, हामी प्रेसर गर्ने होइन।